चाहिँ मैले काँक्राबाट स्टार्ट गरेँ। यहाँ कति राम्रो फलिरहेको। आमाले अस्तिबाट काँक्रा टिपौँ टिपौँ भन्नुभएको थियो, मैले त देख्दै देखेको थिएन। पहिला ऊ त्यहाँ एउटा फलेको थियो नि त, अनि त्यसपछि त्यो त अस्ति नै काइलीले टिपिहाल्यो। अनि त्यसपछि अर्को यो त मैले देखेको थिएन, घन्टी जस्तो झुन्डिरहेको रहेछ। टिप्ने होइन आमा? ऊ त्यहाँ पनि रहेछ नि एउटा अझै पनि। पहिला त हामीले सोचेको थियो एउटा मात्रै हुन्छ होला भनेर है आमा?
एउटा मात्रै भनेर।
नखाने अब यो त भनेको थियो नि त।
नखाने भनेको थियो। दुईवटा भयो, त्यहाँ तिनवटा।
त्यो पनि टिप्ने र?
भयो।
एउटा मात्रै भए पुग्छ आज। ऊ डोको ल्याउनु पर्ने थियो है बोक्नुलाई।
बोक्नु।
अहिले कति राम्रो घाम हुने मौसम भएको थियो, अहिले हेर्नु फेरि बादल ढाक्यो, यस्तो भयो मौसम। भर्खर उठ्ने बेलामा चाहिँ उज्यालो भएको थियो, 5:30 उठेको आज चाहिँ।
ल अहिले जति
यति भयो नि भयो नि त। म त देख्दै नदेखेको कि त्यहीँ झुन्डेको रहेछ। यस्तो यस्तो हुन्छ नि, अलिक काँडा काँडा परेको, यस्तो मिठो हुन्छ कि। अब पानी बसाल्छु, मैले मुखहरू धोइसकेँ। अनि त्यसो पानी सानी खाएर त्यसपछि ठ्याक्कै फेरि नानी पुऱ्याउनु टाइम हुन्छ। ल म चाहिँ पानी पकाएर लिएर आएँ ज्वाइँ पाएको। मैले भनेको झन् त्यो अर्कोवाला त्यो चिया उस आम्लाको त्यो खाउँ भनेको आज बिर्सेछु। आउनु चिया खानु।
भिजाउनै बिर्स्यो होला त।
अब भोलिबाट त रेगुलर याद गरौँ है, अलिक दिनसम्म यो पानी नखाउँ, त्यो वाला खाउँ। जुन भए पनि पानी त्यही खानु त हुने होइन। किन यो कता लानु, उता लानु हुने?
नफुल्ने फुलहरू यतातिर किन गमला धेरै देखाउँ।
अहिले छोडिदिनु न फेरि हामी। बाई बाबु। त्यहाँ खाजा के छ स्पेसल त्यही भन है, के खानु मन लाग्छ त्यो। आज चाहिँ घरबाट खाजा नदिइकन होला नानीलाई पनि उसलाई पनि। कहिलेकाहीँ चाहिँ स्कुलकै खाजा। आमा कम्ती भारी ब्याग छैन त, हेर न।
ल यता ब्याग। फेरि ब्याग पनि माथि त्यो गरे त हुन्थ्यो नि, यत्रो झुन्डाएको हुन्छ।
अब अलिक ठुलो भइसक्यो नि त अब, अनि त्यो भएर तल झुन्डाउँछ।
त्यसरी झुन्डाउनु हुँदैन अरे ब्याग, ढाडलाई असर पर्छ अरे।
अँ सुन्यो बाबु, यो चप्पल लगाएर जाऊ, कहाँ त्यतिको खाली खुट्टा हिँडेको? ल हो त्यो आमाको चप्पल लगाएर जाऊ।
छिटो गर, त्यो माथि जाँदा पनि लगाउनुपर्छ।
बाई। यो सुकाउनु भएछ लेमन ग्रास, यस्तो मिठो बास्ना आउनु के। अझ जति उसमा आउँछ त्यति चाहिँ आएन, जति काँचोमा आउँछ। यो जुत्ताहरू पनि सुकाउने होला, धोइराख्नु भयो होला। यो चप्पल लाउँ कि भनेर झिकेको, यो भाटभटेनीमा किनेको थियो सेलमा। यस्तो लगाएर चाहिँ अलिक स्कुटी चलाउनु चाहिँ अलिक गाह्रो लाग्छ क्या मलाई। बिहान बिहान एक त जाम पर्छ नि त। ला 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 निस्किनु पर्यो साथीहरू अब पसल। यो चप्पलमा लाउनु सक्छ सक्दैन, हिँड्नु सक्छ। हेलो दुईजना, बाई बाई। यो पनि गलैँचा चाहिँ यो मेरो कोठाको हो, मेरो रुमको।
मान्छेहरूले ओसार्नु चाहियो नि त।
दिदी हामी आज म अलिकति पनि ढिलो भएको भए बस छुट्यो।
रोक्छ नि कविता, कुरेर बस्छ बस।
फेरि पनि त टाइममा पुग्नु।
यस्तो भनेको अरे कहीँलाई 8:20तिर चाहिँ आइपुग्नु भनेर के,
आज त छिटै आएको थिएँ कि
सवामा आयो होला। अस्ति म जाँदा पनि आयो, ऊ त
होइन रहेछ, अलिक छिटै पुग्नुपर्ने रहेछ दिदी।
ऊ आयो भने बसिरहन्छ नि छिटो, टाइमिङ हुनु पऱ्यो नि त एउटा। यो
छोड्नु मिल्दैन कि धेरै भयो भनेको
भयो के चिज आमा
बच्चाहरूले छोडेर हिँड्नु मिल्दैन कि त्यसले।
मिल्दैन हो नि, उनीहरू कुरेर बस्नुपर्छ नि। म हिँड्नु त हिँड्छु के, ए चाबी दिनु त फर्केको त फेरि चाबी त मेरो खोल्तीमा थिएछ।
केली
ऊ स्कुटर मैले ऊ पर राखेको छ आज पनि। ल है त म निस्केँ है।
ल
हाम्रो घरमा 2 दिनपछि केही
काइँलीलाई चाहिँ आज माथि छतमा गएछ घिरौँला टिप्नुलाई, ए के अरे लौका टिप्नुलाई।
चाकुले भए चट चट काट्नु।
चक्कु चाहियो? ओहो कत्रो ठुलो।
त्यो मुन्टोहरू उता गएको मुन्टोहरू यता फर्काइदियो है।
यो गलै चाहिँ सुकाउनु गएको, त्यहाँ त लौका पो भेटायो हामीलाई।
आऊ यो गले जाली यता तान्नु बरु भरे तान्नु पनि सजिलो हुन्छ।
जाऊ
गले चाहिँ यता।
काइँली मैले यत्रो भिडियो बनायो मैले त।
लौका टिपेर झरेको।
आमा आमा आमा, हाम्रो काइँलीको खुसी।
दुईटा लौका टिपेर।
हाम्रो लौका। आया, कम्तीमा पनि 2 किलो जति छ होला यसमा लौका। देखाउ त बाबु, दुइटै बोक्न सक्छ? ओ my God, रोक रोक, म ढोका खोल्छु, तिमी सक्दैनौ होला। बोक्नु नसकेको हाम्रो बाबुले यो लौका। बाप्रे, जाइन्ट लौका हो।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ 2 देखि 3 को बिचमा टाइम भइरहेछ, 2 बढी भयो, 3 बजेको छैन। अनि मैले खानाहरू पनि खाइसकेँ, आज अलि ढिलो ढिलै खाएको खाना। अनि त्यसपछि आउनु बित्तिकै सब पहिला यो अगाडि अगाडि थोरै थोरै सफाइ गरेँ, त्यसपछि चिया बनाएर खाएँ, त्यसपछि फेरि खाना ढिलो ढिलै खाएँ, म काम थियो कि। अनि मेरो यहाँ चाहिँ यो अनारकलीहरू बन्दैछ नि त अहिले। अनि यस्तो यस्तो यो नारी चाहिँ अब मेरो अलिकति भित्री बनाउनु पर्ने छ, अरू सबै यो चाहिँ भइसक्यो। अनि आइरनहरू र यस्तो यस्तो धागोहरू काटेको छैन, लक गरेको छैन। अनि यहाँ पनि बन्दैछ यस्तोहरू के। यसमा चाहिँ मैले ब्लू कलर, यिनीहरू चाहिँ म सबै पछि भिडियो बनाएर देखाउने छु। यसरी बन्दैछ यहाँ अनार, यो दुईवटा भयो। अनि यसको झुम्का मैले यसरी राखेको छु होइन। अनि यसको चाहिँ मैले अहिले झुम्का बनाइसकेको छैन। अनि यसरी छ। अनि यसमा यो वालामा चाहिँ मैले सोचेको कि कुन चाहिँ सल राखिदिउँ, यो पुकी नेटको छ नि त। यता बसौ यहाँ, यसमा यो सल राखौँ कि, अनि येल्लोमा यो राखिदिउँ कि, अनि यसमा ब्लू राखिदिउँ कि, के के गरौँ के गरौँ भनेर सोच्दैछु। यो चाहिँ मैले निकालेर यहाँ राखेको छु अहिले। यसो यहाँबाट निकाल्दै काम गर्दैछु कि, त्यति राम्ररी सफाइ पनि गरिसकेको छैन। यिनीहरू चाहिँ मैले के भन्छ घरमा बाहिर गार्डनमा भिडियो बनाउने छु है त यिनीहरूको चाहिँ। अनि यो अर्को पनि रेडी हुँदैछ यहाँ। यसमा चाहिँ मैले बर्डर यस्तो गरेर राखेको छु है। अब यो यिनीहरू चाहिँ म एकैचोटि भिडियो बनाउँदाखेरिमा पछि देखाउँछु। यसरी छ, अस्ति ल्याएको बर्डरहरू हो नि त यो। मैले आफ्नो हातमा पनि यही हालेको छु नि त यहाँ यसरी। अनि यो छ, यसरी छ यहाँ। अनि अर्को पनि देखाउँछु है। यो हालतहरू यस्तो छ किनभने मेरोमा अहिले काम चलिरहेछ धेरै। अनि यो यिनीहरू बनाउनु पर्ने छ, अरूकै हो क्या। अनि यसमा साउनको लागि हो नि त यिनीहरू। अनि यसमा चाहिँ यो त होइन, कहाँ गयो यसको ग्रिन? मैले सोचेँ ए यस्तै होस्, यहीँबाट निकाल्दै कटिङ गर्दै अब यहाँदेखि उता मान्छे आउनुभयो यतैपट्टि हुन्छ नि, यतापट्टि जानुहुन्न कि धेरै। अब मेरो गजिङ गजिङ भयो नि त, देखाउनु पऱ्यो भने म आफै जान्छु। यता मैले मिलाएको छैन, हेर्नु न यस्तो छ है। ड्रेसहरू सबै रेडी भयो, किनभने यहाँ भएको जतिहरू सबै बेचिसक्यो क्या, सिद्धियो कि। हेर्नु न यहाँ छँदै छैन अब भनौँ न, अलिअलि मात्रै झुन्डे सबै बेचिसक्यो, अलिअलि छ। अब यिनीहरू फेरि रेडी भइसकेपछि चाहिँ फेरि सबै त्यहाँ बच्चाहरूको पनि राख्छु। अब सिजन लाग्छ नि त, साउनदेखि त सिजन हो हाम्रो। अनि अहिले पनि राम्रै काम छ। यसको चाहिँ मैले तलको सरारा र ब्याक साइड यो अनि सल यसको बनाउँदैछु होइन। यो चाहिँ अहिलेको होइन, यो 32 गतेको लागि हो यो चाहिँ। आइयामा यसरी बन्दैछ। अनि एउटा ग्रिन यहाँ यो पनि बनिसकेको छ। यिनीहरू पनि फिनिसिङ भइसकेको छैन है, मैले त्यत्तिकै झुन्डाएको छु अहिले। अनि यहाँ मैले अस्ति पनि देखाएको थिएँ होइन, यहाँ यस्तो भएछ। यो कुर्सीहरूको काम छैन हेर्नु न। अब पहिला हामी दुई तिनजना पसलमै काम गर्थ्यौँ के, त्यो बेलाको कुर्सीहरू हो। अनि यहाँ हेर्नु यस्तो भइरहेछ, यति धेरै कपडाहरू छ। ऊ त्यहाँतिर पनि होइन पोकै पोको पोको सबै झिकेको छु नि त मैले, कति कति धेरै होइन काटेर अनारकली पनि 9-10वटै काटेको छु। त्यहाँ छ अरू सादा कपडाहरू पनि धेरै काटेको छु। यहाँ सबै छ। यो पनि आज पुऱ्याइदिउँ भनेको, बेलुका जाँदाखेरिमा हेर्छु पानी परेन भने चाहिँ 6-7 जोड छ, पुऱ्याइदिनु पर्ला। अनि यस्तै छ साथीहरू यहाँतिर।
कामहरू यस्तै भइरहेको छ। अनि त्यो भएर मैले यहाँतिर धेरै सफाइ पनि गरेको छुइनँ। यही छ अनि यस्तै छ। अब यो चाहिँ म बनाइसक्छु होला। यो बनाएर मेरो थोरै काम छ, अनि आइरन गरेर सबै प्याक गरेर पुऱ्याइदिन्छु सोच्दैछु। अनि भोलि र पर्सि चाहिँ म पसल आउँदिनँ। अनि त्यो साथीहरू, अनि यतातिर पनि हेर्नु, बर्डरहरू सबै सकेर अस्ति ल्याएको थिएँ मैले, त्यो मैले भिडियो पनि बनाएन, बर्डरहरू ल्याएको भिडियो बनाएन। मलाई गोल्डनहरू चाहिरहेको थियो, त्योहरू ल्याएँ। अचेल म कतै गयो भने पनि क्यामेरा निकाल्नै मन लाग्दैन कि, अनि त्यो भएर चाहिँ मैले बनाएन, त्यहाँ भिडियोहरू बनाएन। पसलमा भिड पनि हुन्छ एक त, त्यो भएर बनाएन मैले। यहाँ यो गर्दैछु, यो वाला बर्डर के मैले सोचेको थिएँ कि ए नराम्रो निस्किन्छ कि भनेर सोचेको थिएँ होइन। अनि मैले आफ्नो एउटा कुर्तामा हालेँ नि त यो खालको, मैले त्यो कुन कलरमा हालेँ, प्यारेट ग्रिन कुर्तामा हालेँ कि, त्यो कलरको कुर्तामा हालेँ मैले। अनि कति 3-4 चोटि धोएँ मैले त्यो कुर्ता, केही अझ मेसिनमा धोएको नि त, हातले धुने त मेसिनले धोयो त्यो कपडाहरू, तैपनि यो चाहिँ गएन कि, केही भएन कि, जस्तोको जस्तो अहिले छ नि यस्तै रहेको छ कि। म भन्छु नि कुनै दिन है कुन चाहिँ कुर्तामा भनेर, यस्तै छ। अनि मलाई त्यहाँदेखि चाहिँ मलाई विश्वास भयो कि राम्रै रहेछ भन्ने, किन मैले यो फर्स्ट उहाँहरूले पनि धागो पसलमा स्याम्पलको त स्याम्पल भनेर ल्याउनु भएको रहेछ। मैले अब उठाइदिएँ थुप्रै है। अब यिनीहरूमा धेरै छैन, ऊ त्यहाँ छ नि 4 पिस छ, यो चार, अब यो चारवटा छ, अरू चाहिँ छैन क्या, सकियो। यो थुप्रो थियो नि त, यो सकियो अब यो। अनि राम्रै निस्क्यो, जस कोही कोही कपडाहरू चाहिँ राम्रै हुँदो रहेछ। त्यसो साथीहरू अब के भन्नु अरू त, अब म यति सिलाउँछु अनि आइरन गर्छु अनि के भन्छ प्याक गरेर बेलुका पानी नपरोस्। अहिले बेलुका अघि दिउँसो थोरै परेको थियो, एकछिन थोरै के एकछिन, अनि अहिले चाहिँ ठिक छ मौसम, घाम चाहिँ छैन, गर्मी चाहिँ त्यस्तै छ, त्यस्तै होस्। अब चाहिँ म यो सिलाइसक्छु साथीहरू, अब म घर गएर भेट्छु साथीहरू। यत्रो ठुलो हाम्रो गिया रहेछ होइन लौका, अनि आमाले रे हाम्रो यहाँको रे, अनि मैले बाहिर त सानो देखेको थियो, अनि होइन होइन यो हाम्रो यहाँको होइन भनेको त आमाले भिडियो खिचेर राख्नु भएको रहेछ नि त। अनि पो मैले पत्ताएन त, मैले पत्ताएको थिएन, मैले सोचेँ भाउजूको त्यहाँतिरबाट पो ल्याउनु भयो कि भनेर सोचेको थिएँ कि। पछि त हाम्रै त्यो पछाडिपट्टि त्यो छतमा के, त्यो माथि छतमा कहिले गलैँचा सुकाउनु चढेको रे, अनि यत्रो ठुल्ठुलो यो रहेछ के, म त नपत्ताइरहेको के, नानीले त्यो भिडियो देखाएर पो बल्ल थाहा पायो। यो दुइटा, अनि यो प्याज ल्याउनु भएको रहेछ, ये भी हमारा भाभीजीको त्यहाँबाट, भाउजूहरूकोबाट त्यहाँबाट ल्याएको यो प्याज यो भयो। अनि खानाहरू खाइसक्यौँ।
2 3 4 5 दिन
ल अब सुत्नुपर्छ होला नि त। आमा कान्छी हेर्दै हुनुहुन्छ, बस्ने स्टाइल खतरा छ।
5 दिन 9 दिन चाहिँ थियो।
नानी र बाबु पनि सुत्नु जान लाग्यो।
2 दिनको नानी, यो 5 दिनको बिदामा हामी दुईटा कुरा सिक्नुपर्छ है। के के भन न, एउटा त त्यो बुन्नेवाला ठिकै, त्यो बनाउनेवाला, अनि तिमी र म मेकअप गर्ने सिक्नुपर्छ।
मेकअप सिक्ने अरे यिनीहरूले। अब नानीको 5 दिनको मात्रै हुन्छ बिदा एक्जाम पछि?
नानी र बाबु दुइटै 8 दिन।
5 दिनको सिक सिक मेकअप सिक। सके छैन अझै कान्छी? आमाले त हेर्ने होइन नि, त्यो पनि निदाउने हो।
हेरिरहेको छु त हौ।
आऊ लगाउनु पर्यो नि, एक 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 थोपा लगाउँछ, पुरा धेरै धेरै लगाउनु पर्छ सनस्क्रिन।
लगाउनु पर्यो नि नानी।
किनिदिन्छु एउटा मैले तिम्रो लागि भनेर, मैले ना बाबुको लागि पनि तिम्रो लागि पनि मैले यहाँ स्क्रिनसट गरेर राखेको छु सनस्क्रिनको। यहाँ पाउँछ कि पाउँदैन त्यो पो हो त बरु। आज मैले स्क्रिनसट गरेर राखेको थिएँ। तँ गयो भने हेर्दै है कविता, त्यो सनस्क्रिनको मैले फोटो गरेर राखेको छु।
कसलाई? नानीलाई?
अँ त्यो सक्यो भने चाहिँ भने के, नसके पनि लिइराख्दैन नि।
उसको केमा छ उसको?
बाबु सुतिसक्यो हो र तिमी? यता आऊ त, के गरेको त? सुत्नु लाग्यो हो? हेर त यता, त्यहाँबाटै त्यहीँबाट हेर न। गुड नाइट। अलि अगाडि अलि निस्क न, राम्ररी बना। Good night. Night गरिसकेको मान्छे त भित्र आएर त खेलिबसेको रहेछ। के हो त यो, रबड हो?
हजुर।
अबै अनि पड्क्यो, यो तन्किएर छुट्यो भने त फेरि मासुमा त दुख्दैन त बाबु? तिमी त गुड नाइट गर्दैछ अघि नै। यस्तो नगर भने होइन मैले? यस्तो नगर भने होइन? छ्या, कुहिएको दाँत देख्यो। नदेखाउ के? सुत नि त अब। झन् यसलाई त झन् भन्यो झन् के खोज्छ कुनै एउटा चाहिँ त्यहाँ। यिनीहरूको पर्दा चेन्ज भइसक्यो होला अहिले। अब पछि अर्को हुन्छ। बाबुले मलाई मायाले कसरी सुताउँछ रे? कसरी? ए, होस्। टाउको खुट्टा चाहिँ खोइ त? यस्तो गर्छ। माया भनेको यस्तो हुन्छ यसको। सुत अब, गुड नाइट गरिदियो। यो चाहिँ नसुतेर के गरे बस्यो हौ? दराजमा खुट्टा राख्नु हुन्थेन नानी त्यसरी। साथीहरू, अब सुत्नु लागेको, बच्चाहरू पनि अब निदाइसकेको त छैन, ऊ त सुत्नु तयारी हुँदैछ। आमा सिरियल सक्नु लाग्यो, म चाहिँ आमाभन्दा पहिला सुतिहाल्छु आज। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye, good night.